लुका 12 अध्याय। चेतावनी र प्रोत्साहन। यसैबीच जब हजारौंको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लाग्यो, उहाँले पहिले आफ्नो चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस। त्यो खमिर तिनीहरूको कपट आचरण हो। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन, र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछन्, तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिन्छु। तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नै डराओ। के 2 पैसामा 5वटा भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराओ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढी मोलका छौ। म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामुन्ने स्वीकार गर्दछ त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरको दूतहरूको सामुन्ने स्वीकार गर्नेछ। तर जसले मलाई मानिसहरूको सामुन्ने अस्वीकार गर्दछ, परमेश्वरका दूतहरूको सामुन्ने त्यो पनि अस्वीकृत हुनेछ। हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन। जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूको सामु ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ। मूर्ख धनी मानिसको दृष्टान्त। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंश बन्डा गरिदेऊन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरा निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा, पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। चिन्तित नहुनु। उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू त्यत्तिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने, हे अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउला कि के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। जागा रहो, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता हो जसले आफ्नो मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खान बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्योभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेट्टाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। तब पत्रुसले भने, हे प्रभु, के यो दृष्टान्त हाम्रै निम्ति मात्र बताउनु भएको हो कि अरू सबैका निम्ति? प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमान भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूको भागमा पर्ने भोजन दिनलाई खटाउनु हुनेछन्? त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउनलाई ढिलाउनु हुनेछ भनेर कमारा कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। शान्ति होइन विभाजन। म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ। त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ, त्यो पुरा नहुन्जेल म अति व्याकुल छु। के तिमीहरू सम्झन्छौ कि म पृथ्वीमा शान्ति ल्याउन आएँ? होइन, म तिमीहरूलाई भन्दछु, बरु म विभाजन ल्याउन आएँ। किनभने अब उसो एक परिवारमा 5 जना एकअर्कामा विभाजित हुनेछन्, 3 जनाका विरुद्धमा 2 र 2 जनाका विरुद्धमा 3। तिनीहरूमा विभाजन हुनेछ, बाबुको विरुद्धमा छोरा र छोराको विरुद्धमा बुवा, आमा छोरीको विरुद्धमा र छोरी आमाको विरुद्धमा, सासू आफ्नी बुहारीको विरुद्धमा र बुहारी त्यसकी सासूको विरुद्धमा। समयका लक्षण। उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उठ्दै गरेको देखेर झट्टै भन्दछौ पानी पर्ने रहेछ र त्यसै हुन्छ। जब दक्षिणी बतास चल्छ तब तिमीहरू भन्छौ गर्मी हुनेछ र त्यसै हुन्छ। ए कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ?
कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? तिमीहरूको उजुरवालासँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर, नत्र त त्यसले तिमीहरूलाई न्यायाधीश कहाँ तानेर लैजानेछ र न्यायाधीशले तिमीहरूलाई अफिसरको हातमा जिम्मा दिनेछन् र अफिसरले तिमीलाई झ्यालखानामा हालिदिनेछन्। म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा नतिरुन्जेल त्यहाँबाट छुट्ने छैनौ।